यस युट्युब च्यानल हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरू, हार्दिक अभिवादन। यो च्यानल समाजमा रहेका विभिन्न कुराहरूको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन गरिएको हो। यसमा हामीले आजसम्म विभिन्न राजनीतिक व्यक्तित्वहरू बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, त्यस्तै नेपालका लोकतन्त्र सम्बन्धी अवधारणाहरू आदिको बारेमा जानकारी दिइसकेका छौँ र आज हामी विकाससँग सम्बन्धित केही अवधारणाहरूमध्ये सचेतीकरणको अवधारणाको बारेमा केही कुराहरू, त्यसका केही सीमितताहरूको बारेमा, कमी कमजोरीको बारेमा केही कुराहरू गरिरहेका छौँ। यो एउटा विकासको अवधारणासँग सम्बन्धित कुरो भएको हुनाले महत्त्वपूर्ण छ। अहिले विकासको निमित्त सरकारी र गैर सरकारी स्तरबाट जे जति कार्यक्रमहरू भएका छन् तिनीहरूले अन्य कुराहरूको अतिरिक्त जनसमुदायको सचेतीकरणको कुरालाई एकदमै जोड दिएको पाइन्छ। खास गरेर एनजिओ र आइएनजिओहरूको कार्यक्रममा हामीले के देख्छौँ भने तिनीहरूले सचेतनाका नाममा बजेटहरू ल्याउँछन् र विभिन्न तारे होटलहरूमा कार्यक्रम गर्छन् र जनतालाई सचेत बनाएको प्रतिवेदन तयार गर्छन्। यो सचेतीकरण सम्बन्धी अवधारणा पश्चिमबाट आएको अवधारणा हो र यो अवधारणाले खास गरेर एसियाली र अफ्रिकी देशका मान्छेहरू जो धेरैजसो असाक्षर छन्, तिनीहरूसँग औपचारिक शिक्षाको प्रमाणपत्र छैन र तिनीहरू असचेत छन्, तिनीहरूसँग ज्ञान छैन। त्यसकारण तिनीहरूलाई सचेत बनाउनुपर्छ भनेर पश्चिमी एउटा जुन ढाँचा छ विकासको त्यसमा ढाल्ने प्रयत्न गरिन्छ। र यहाँनिर एउटा खोटो चिन्तन, पश्चिमको सुप्रिमेसी, सर्वोच्चता स्थापित गर्ने चिन्तन यसमा लुकेको पाइन्छ। साक्षरता र शैक्षिक प्रमाणपत्र नै शिक्षित हुनुको मापदण्ड हो भन्ने जुन पश्चिमको मान्यता छ, यो एउटा गलत मान्यता हो र यो अहिले सरकारी स्तरका कार्यक्रममा पनि र गैर सरकारी स्तरका कार्यक्रममा पनि सचेतनासँग सम्बन्धित कुराहरूलाई एउटा मुख्य विषयको रूपमा समावेश गरिन्छ। हामीले साक्षरता र शिक्षाको बिचमा हुने भिन्नतालाई, अवधारणागत भिन्नतालाई बुझ्नुपर्छ। साक्षर भनेको पढ्न लेख्न सक्ने एउटा स्थिति हो। शिक्षा भनेको, शिक्षामा मूलतः दुई प्रकारको कुरा हामीले हेर्नुपर्छ। एउटा चाहिँ प्राविधिक सचेतनाको कुरा र अर्को सामाजिक र राजनीतिक सचेतनाको कुरा। यो दुई प्रकारको सचेतनालाई हामीले शिक्षा भनेर भन्छौँ। जस्तो कैयौँ मान्छेहरू असाक्षर हुन्छन्, उनीहरूसँग शिक्षाको प्रमाणपत्र हुँदैन, औपचारिक प्रमाणपत्र नभए पनि उनीहरू उच्च शिक्षित हुन्छन्। जस्तो कृषि कार्यमा किसानहरू, बालबालिकाको लालन पालनमा महिलाहरू, कैयौँ परम्परागत खेलहरूमा बच्चाहरू, उनीहरूलाई त्यस सम्बन्धी एकदमै राम्रो अनुभव हुन्छ। त्यस्तै बाहेक हामीले गाउँमा के देख्छौँ भने कतिपय मान्छेहरूलाई गाउँका जडीबुटीहरूको बारेमा अत्यन्त राम्रो अनुभव हुन्छ। तिनीहरूले कैयौँ रोगहरूको घरेलु पद्धतिबाट निदान गर्न सक्छन्, उपचार गर्न सक्छन् र यसरी त्यो वैद्यको ज्ञान उनीहरूमा रहेको पाइन्छ। त्यस्तै कतिपय मान्छेहरूसँग समाजको लोककला, वाद्यवादन, साङ्गीतिक क्षेत्रको ज्ञान हुन्छ। ती मान्छेहरू प्राविधिक रूपले शिक्षित हुन्। त्यस्तै हामीले के देख्छौँ भने गाउँका कैयौँ अशिक्षित मान्छेहरूमा पनि राजनीतिक चेतना हुन्छ। यो मान्छेलाई कुलोको अथवा कुनै सामुदायिक वनको अध्यक्ष बनाइयो भने यो मान्छेले सामुदायिक वनको रक्षा गर्न सक्छ, कुलो अथवा नहरको कामहरू गर्न सक्छ, समुदायलाई नेतृत्व प्रदान गर्न सक्छ, एकत्रित गर्न सक्छ भन्ने खालको एउटा सहज ज्ञान गाउँलेहरूमा रहेको पाइन्छ, चाहे ती शिक्षित हुन् चाहे नहुन्। त्यसकारण सम्पूर्ण असाक्षरहरू अशिक्षित हुन् र तिनीहरूलाई चेतना दिलाउनुपर्छ, सचेतना पिलाउनुपर्छ जुन भन्ने जुन पश्चिमी मान्यता छ, यो पूर्वीय ज्ञानहरूलाई नष्ट गर्ने पद्धति हो। यसले पूर्वसँग भएको एसिया र अफ्रिकन देशहरूमा भएको ज्ञानका परम्परागत विधिहरूलाई नष्ट गर्छ, खेतीपातीका परम्परागत तरिकाहरूलाई नष्ट गर्छ, कुलो पैनी सम्बन्धी परम्परागत तरिका, ज्ञान, सिप र इन्जिनियरिङलाई नष्ट गर्छ, जडीबुटी सम्बन्धी परम्परागत ज्ञानहरूलाई नष्ट गर्छ, बच्चाहरूको लालन पालन र परिवार सञ्चालन सम्बन्धी परम्परागत ज्ञानहरूलाई नष्ट गर्छ। यसरी पूर्वीय सभ्यता र अफ्रिकन सभ्यतासँग सम्बन्धित ज्ञानहरूलाई नष्ट गरेर पश्चिमले आफ्नो सर्वोच्चता स्थापित गर्नको लागि यस्ता कार्यक्रमहरू अगाडि सारेको छ र हामी यसबाट बच्नुपर्छ। र अर्को कुरा यसैसँग हामीले जोड्नुपर्ने कुरा के छ भने जुन मान्छेले आफूलाई उच्च शिक्षित ठान्छ त्यो मान्छे पनि अज्ञानी नै हुन्छ। एकजना विद्वान छन् बिल रोजर्स। बिल रोजर्सको भनाइ के छ भने प्रत्येक व्यक्ति अज्ञानी हुन्छ। प्रत्येक व्यक्ति अज्ञानी हुन्छ, फरक यति मात्रै हो कि त्यो अज्ञानता अलग अलग विषयमा हुन्छ। जस्तो एकजना मान्छे अङ्ग्रेजी साहित्यको सन्दर्भमा ज्ञानी हुनसक्छ, उसको ज्ञानको दायरा अलि व्यापक हुनसक्छ, तर संस्कृत साहित्य वा परम्परागत लोक साहित्यको कुरो आउँदाखेरि उसमा अज्ञानता देखिन सक्छ। एउटा मान्छे मेडिकल साइन्सको विषयमा ज्ञानी हुनसक्छ, इन्जिनियरिङको विषयमा एकदमै अज्ञानी हुनसक्छ। त्यसकारण पढेलेखको मान्छे पनि सबै विषयमा पूर्ण हुन्छ भन्ने कुरा होइन, उसको ज्ञान एकपक्षीय हुन्छ। त्यो ज्ञान एउटा कुनै प्राविधिक क्षेत्रसँग वा राजनीतिक सामाजिक विषयवस्तुसँग सम्बन्धित हुन्छ। तसर्थ सिकाइ वा सचेतनाको प्रक्रिया भनेको दोहोरो हुनुपर्छ, यसमा आदान प्रदान हुनुपर्छ। पश्चिमी शिक्षा लिएका मान्छेहरूले सिकाउने र गाउँलेहरूले सिक्ने, पूर्वका मान्छेहरूले सिक्ने, नेपाल, भारत वा अफ्रिकन देशका मान्छेहरूले सिक्ने भन्ने जुन धारणाबाट सचेतीकरणको एउटा अवधारणा सञ्चालन गरिएको छ, यसले हाम्रो परम्परागत ज्ञान र प्रविधिहरूलाई मासेको छ र यसबाट विभिन्न प्रकारका समस्याहरू पनि उत्पन्न भएका छन्। वातावरणीय विनाशका समस्याहरू छन्। आज हामी बाटोघाटो निर्माणमा गाउँका परम्परागत वर्गहरूको शिक्षाबाट अनुभव लिँदैनौँ र हामीले डोजरहरू लगाएर विकासहरू गर्छौँ पहाडमा, जसको परिणामस्वरूप प्रत्येक बर्खामा भुछेको ठुलो चक्र त्यहाँ दोहोरिन्छ। जडीबुटी सम्बन्धी हामी प्राकृतिक ज्ञानहरूको, पूर्वीय ज्ञानहरूको संरक्षण गर्दैनौँ र आज हामीले कोरोनाको महामारीमा देख्यौँ हाम्रा आधुनिक ज्ञानहरूको सीमितता हामीलाई स्पष्ट भयो र हामीलाई प्रतिरोधात्मक क्षमताहरू बढाउनका लागि गिलोय जस्ता जडीबुटीहरूमा फर्कनु पर्यो, मसलाहरूमा फर्कनु पर्यो, परम्परागत चिजहरूमा फर्कनु पर्यो र परम्परागत ज्ञानको सहयोगबाट हामीले इम्युनिटी बढाउन सक्छौँ कि भनेर आशा गर्ने अवस्था आयो। त्यसकारण हामीले खास गरेर गैससहरूले र राजनीतिक पार्टी र राज्य संयन्त्रका मान्छेहरूले पनि परम्परागत सिप, ज्ञान र प्रविधि मार्फत काम गरिरहेका मान्छेहरू असचेत छन्। यिनीहरूलाई बढीभन्दा बढी साक्षर बनाउनुपर्छ, बढीभन्दा बढी गोष्ठीहरूमा समावेश गरेर सचेतना दिनुपर्छ भन्ने जुन एउटा मान्यता छ, यसमा सुधार गर्नु जरुरी छ। हामीले ग्रामीण क्षेत्रका मानिसका जुन अनुभवहरूमा प्राप्त हुने ज्ञान हो त्यसको संरक्षण गर्नु जरुरी छ र पाश्चात्य ज्ञानमा पनि कैयौँ कुराहरू हुन सक्छन्, राम्रा कुराहरू हुन सक्छन्, तिनलाई लिनु हुँदैन भन्ने कुरा होइन, तर पूर्वीय ज्ञानलाई तल्लो स्तरको ज्ञान र त्यसलाई अपहेलना गर्दै पूर्ण रूपमा पाश्चात्य मान्छेहरूले दिने ट्रेनिङहरूमा एउटा ज्ञान आउँछ भन्ने कुरा चाहिँ गलत हो। प्रत्येक मान्छे विश्वमा मान्छेको एउटा जिन्दगीमा मान्छेले धेरै कुराहरू सिक्न सक्दैन, मान्छेले नसिकेका कुराहरू, नजानेका कुराहरू ज्ञेय चिजहरूभन्दा अज्ञेय बढी हुन्छ। त्यसकारण हामीले यो सचेतनाको कुरालाई परम्परागत ज्ञानहरूलाई मास्ने अर्थमा जुन प्रयोग भइरहेको छ योबाट हामी बाहिर ननिक्लिकन विकासलाई हामीले नेपाली माटो सुहाउँदो, दिगो र टिकाउ बनाउन सक्दैनौँ। हामीले विकासको यो सचेतीकरणको जुन अवधारणा छ यसलाई उल्टाउनुपर्छ। हामीले गाउँलेहरूबाट, परम्परागत सिपहरूबाट, प्रविधिहरूबाट सिक्ने र त्यसलाई आधुनिकीकरण गर्ने, परम्परागत ज्ञानलाई आधुनिकीकरण गर्ने। आधुनिकीकरणको अर्थ के हो भने हाम्रो समाजमा भएको विशेषता, हाम्रो माटोमा भएको विशेषता, हाम्रो प्रकृतिमा भएको विशेषता र हाम्रो स्थानीयकरणमा भएको विशेषता, त्यो विशेषतालाई बढी उत्पादन दिने किसिमले अगाडि बढाउनुपर्छ। र विकासको अहिले हामीले जुन मोडल देशमा सुरु गरेका छौँ, स्थानीय तह, प्रादेशिक तह र केन्द्र तहले जुन प्रकारको विकासको मोडल सुरु गरेका छन्, यो पश्चिमी ज्ञानमा आधारित छ र यो ज्ञान सचेतनाको गलत प्रविधिमाथि आधारित छ। यसले यहाँको परम्परागत ज्ञान र प्रविधि एवं यहाँको जगमा आधारित अहिलेको हाम्रो विकास छैन। यो कारण सचेतनाको चाहिँ गलत प्रयोग, सचेतनालाई केही सचेतनासँग सम्बन्धित गोष्ठीहरूमा, अन्तर्क्रियाहरूमा र शैक्षिक योग्यताहरूमा खोज्ने जुन हाम्रो प्रणाली छ, त्यसमा हामी चाहिँ हाम्रो दोष छ। एग्रिकल्चरल पढेको जनशक्ति छ, फरेस्ट्री पढेको जनशक्ति छ, कसरी हलो चलाउने, कसरी ट्र्याक्टर चलाउने, कसरी जोत्ने, कसरी मल बिउ बिजनहरू दिने इत्यादि कुराको बारेमा व्यवहारिक नलेजबाट ऊ कटेर गएको छ। र यी कारणहरूले गर्दा परम्परागत ज्ञान पनि मासिने र आधुनिक ज्ञान पनि राम्रोसँग नसिक्ने, पश्चिमी ज्ञान पनि राम्रोसँग नसिक्ने, परम्परागत ज्ञानलाई पनि मास्ने प्रकारको सचेतना हामीले बढाइरहेका छौँ। हाम्रो सचेतनाले मान्छेहरू गाउँमा श्रम गर्न छोडेका छन्, उनीहरू विदेशका मजदुरहरूमा, भरियाहरूमा परिणत भएका छन्। र यो सबै कारण हामीले यो सचेतनाको नाममा जुन एउटा लामो समयदेखि 2028 सालदेखि नै भनौँ, 2028 सालको नयाँ शिक्षा पद्धति आएदेखि नै हामीले श्रमलाई चाहिँ तिरस्कार गर्ने, पश्चिमी ज्ञानलाई ज्ञानको सर्वोच्च रूप ठान्ने एउटा वर्ग, एउटा समुदाय हामीले हुर्कायौँ। र पछिल्लो समयमा अन्तर्राष्ट्रिय आइएनजिओ र एनजिओहरू प्रवेश गरेपछि ज्ञानलाई एकदमै पश्चिमीकरण गर्ने जुन प्रणाली अपनाइयो, यसले गर्दा हामीहरू न घरका न घाटका भएका छौँ। र विकासलाई हामीले अगाडि बढाउने हो भने यो प्रविधि, यो सचेतनाको यो शैली हामीले फेर्नुपर्छ। हामीले हाम्रा ज्ञानहरूलाई शिक्षा मान्ने र त्यो शिक्षालाई अगाडि बढाउने इनोभेसनतिर हामी जानुपर्छ। धन्यवाद। यस प्रकारले विकास निर्माण, इतिहास, राजनीतिशास्त्र, साहित्य लगायतका विभिन्न विषयहरूमा सैद्धान्तिक अवधारणाहरूमा चर्चा गर्ने हाम्रो यो कार्यक्रम हो। यो ज्ञानको लागि खोलिएको च्यानल हो र आज यस बेलासम्म हामीसँग सँगै रहेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद भन्दै म यस भिडियोबाट बिदा हुन्छु। नमस्ते।